पहिला नम्बरमा केपीलाई गोली हान्नुपर्छ सबैभन्दा भन्दा, अनि त्यसभन्दा पछि तोतालाई।
तपाईँ
यी हुन् दुईजना सबैभन्दा यो देशका द्रोही भनेको यी दुईजना हुन्। यी दुईजना हुन्। यिनले जब देशबाट मुक्त नभएसम्म यो देशले काहीँ केही पनि पाउँदैन।
देश
तर रवि आएपछि यिनलाई चाँडै जेलको काल कोठरीमा हाल्नुपर्छ। मेरो छोरा सरह लाग्छ मलाई।
रवि लामिछाने है,
हजुर, पीडा त अब हृदय च्यातेर देखाउनु हुँदैन। पीडा त कति छ कति।
भित्र बसेर पनि जनताकै भित्र अहिले जस्तै तपाईँले आँसु नै झार्नुभयो, तपाईँहरू जस्तै बुवा आमाहरू मात्रै हुनुहुन्छ, युवाहरू विदेशी हुनुभयो, तपाईँको परिवारमा पनि बाहिर हुनुहुन्छ युवाहरू है।
हो, बाहिर छ। हजुर, बाहिर छ, छोरा बाहिर छ।
यता नि फर्किन्छ
अब यस्तै त हो नि। अब यहाँ गरेर खाने ठाउँ छैन, नभएपछि नगएर विदेश नगएर के खाने?
देशमा
खाना त बाँच्नु पर्यो।
अब
एमाले र काङ्ग्रेस भन्दा भन्ने कुरो त मेरो लागि त दुश्मन भन्दा बढ्ता हुन्छ।
यो रवि लामिछाने विरुद्ध प्रतिशोध भयो भनेर तपाईँले हस्ताक्षर गर्नुभयो, के भयो बुवा यस्तो देशमा?
एकदम हो। त्यसमा ज्यानमाराले खाए,
हजुर,
ज्यानमारा चोरले खायो,
बिजोग भयो देश बुवा,
बिजुक्त भयो।
युवा बेचे।
युवा बेचे, सबै कुरो देश बेच्न लागे, देश सिद्ध्याए। कसैले गरेर खाने ठाउँ छैन यो देशमा, पापीले राज गर्यो। अब केपी चाहिँ पहिला नम्बरमा केपीलाई गोली हान्नुपर्छ सबैभन्दा भन्दा, अनि त्यसभन्दा पछि तोतालाई।
तपाईँ
यी हुन् दुईजना सबैभन्दा यो देशका द्रोही भनेको यी दुईजना हुन्। यी दुईजना हुन्। यिनले जब देशबाट मुक्त नभएसम्म यो देशले काहीँ केही पनि पाउँदैन।
देशभित्र अहिले जसले तपाईँले आँसु नै झार्नुभयो, तपाईँहरू जस्तै बुवा आमाहरू मात्रै हुनुहुन्छ, युवाहरू विदेशी हुनुभयो, तपाईँको परिवारमा पनि बाहिर हुनुहुन्छ युवाहरू है।
हो, बाहिर छ,
यता नि फर्किन्छ।
बाहिर छ, छोरा बाहिर छ। अब यस्तै त हो नि। अब यहाँ गरेर खाने ठाउँ छैन, नभएपछि नगएर विदेश नगएर के खाने?
देशमा
खाना त बाँच्नु पर्यो।
अब देशको लागि केही गर्छु भनेर आएका रविलाई पनि हेर्नुहोस् त, विभिन्न प्रपञ्च गरेर भित्र हाल्यो भन्छन्।
हो, हेर्नु त प्रपञ्च गरेर देखादेखि दालजेल गरेर कुनै केही प्रुफै नभइकन उहाँ सोचेर राखेको छ। रविलाई अब यस्तो गर्नु नहुने कृति गरेर हिँड्दछ। तर रवि आएपछि यिनलाई चाँडै जेलको काल कोठरीमा हाल्नुपर्छ।
देलान् त बुवा बाहिर निस्किन रविलाई,
किन दिँदैन? नदिएर हुन्छ? जनता उल्टिन्छ। तपाईँ हामी जस्तो गएर जेल फुटाएर निकाल्नुपर्छ,
रविलाई जसरी निकाल्नुपर्छ।
निकाल्नुपर्छ।
रवि आए,
त्यसमा केही गर्छु भन्न भन्नेलाई त्यहाँ षड्यन्त्र गरेको छ। त्यो भएर यस्तालाई चाहिँ बाँकी राख्नु हुँदैन। यो काङ्ग्रेस एमालेलाई चाहिँ नष्ट पार्नुपर्छ।
यो रवि लामिछानेको लागि झरेका तपाईँको आँसु हुन् बुवा यिनी।
एकदम
माया लाग्छ रविको,
मेरो छोरा सरह लाग्छ मलाई।
रवि लामिछाने है।
हजुर,
भित्र साह्रै दुःख पाउनु भएको छ भन्छन् मान्छेले,
पीडा त अब हृदय च्यातेर देखाउनु हुँदैन। पीडा त कति छ कति।
भित्र बसेर पनि जनताकै चिन्ता लिनु भएको छ अरे रविको भन्छन् भेट्न जानेले।
अब जहाँसम्म रवि निस्केर यो देशको लागि फुलबारी बनाइदिएदेखि त्यही नै ठुलो कुरो हुन्थ्यो हामीलाई त। अब कति बाँच्नु भयो होला र बाँच्नु त, तर पनि हामीले नदेखे पनि हाम्रा पछाडिका पुस्ताले देखुन्, राम्रो होस्, राम्रो प्रगति गरेर यो देशको फुलबारी बनाएको हेर्न पाउनु।
रवि भित्र हुनाले नेपाल आमा पनि रोइरहेकी छन्।
रोइरहेका छन्। यो एकदमै ऊ भइरहेको छ, दुःखदायक कुरो छ। अब के गर्नु? हुने मात्रै भएदेखि यदि यो अवस्थामा पनि मलाई यत्रो जोस आउँछ कि हुने मात्रै भएदेखि कसैले मेरो परिवारको जिम्मा लिने भएदेखि म गएर केही गर्ने थिएँ, त्यस्तो जोस आउँछ मलाई
ए तपाईँ भित्र जेल बसेर रविलाई बाहिर निस्किन तयार हो तपाईँ?
एकदम एकदम एकदम।
त्यही माया लाग्छ रविको तपाईँलाई?
त्यति लाग्छ, किन नलाग्नु। केही गर्छु भन भन्ने मान्छेलाई यो देश बनाउँछु, देशमा सुशासन ल्याउँछु, समृद्धि ल्याउँछु, प्रगति गर्छु भन्न भन्नेको लागि हामी जस्तो अब रहेर पनि के फाइदा छ बाहिर रहेर।
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो, केमा भोट हाल्नुभयो बुवा?
म चोर एमालेमा, ज्यान मारा चोर एमालेमा।
आजसम्म एमालेमा भोट हाल्नुभयो?
अब योभन्दा अगाडिसम्म एमालेमा भोट हालियो भन्नुहोस् न,
हाल्नुभयो, अब हाल्ने कि नै एमाले?
अब किन भयो एमालेमा भोट? एमाले भन्न भन्ने कुरो त, एमाले र काङ्ग्रेस भन्न भन्ने कुरो त मेरो लागि त दुश्मनभन्दा बढ्ता हुन्छ।
अब रवि छोरो हो,
रवि छोरो हो, रविको पार्टी भन्न भनेको मेरो लागि एउटा घरको सदस्य, छोरो आफन्त हो रवि।
आँगन हो रविलाई भेट्नु भएको छ अहिलेसम्म?
भेट्या छैन मैले, देख्न पाएको छैन मैले। अब प्रत्यक्ष, अब कोही उसमा मिडियामा मात्रै देखा हो, मैले प्रत्यक्ष देखेर भेट्या छैन।
अब रवि निस्केपछि तपाईँले जसरी हस्ताक्षर गर्नु भने आएर घर घरमा भेट्छु पनि भन्नुभएको छ अरे, जसले भेट्नुभएको छ।
हजुर, त्यो भएदेखि साह्रै आभारी छु म। किन भन भन्दाखेरि देश बनाउँछु र देशलाई उत्थान गर्छु भन्न भन्ने मान्छेलाई जतिखेर पनि मेरो लागि सदा सर्वदा आशीर्वाद त्यही छ।
यो नेपालका बुवा आमाहरूको लागि त एमाले भत्ता दिएको छ भनेका छन्, केपी ओलीले बारम्बार भन्छ,
चोरेर ल्याएको पैसो बाँडेको छ, के यही जनताको रगत पसिनाको पैसा बाँडेर छ, के उसको गोजीबाट दिएको छ? उसको गोजीबाट दिएको पैसा हो? हो, सच्चा सच्चा नेता थियो पहिला ऊ के अरे मनमोहन,
मदन भण्डारीहरू।
मदन भण्डारीहरू, यिनीहरू सच्चा नेता थिए। अब यिनीहरूको पछि मदन भण्डारीकै पालामा, मनमोहनकै पालामा दिएको हो।
कस्तो लाग्छ त अब त्यसो भए के तपाईँलाई?
शत्रु, यो देशको शत्रु,
ए शेरबहादुर देउवा,
त्यो पनि शत्रु हो। अब त्यो त कुरा गरेर साध्यै होइन। काङ्ग्रेस अब मलाई त आज भन्दाखेरि सुरु यो राजनीति सुरु भएदेखिको मलाई काङ्ग्रेस भन्न भनेको कुरो त मलाई एलर्जी नै हुन्थ्यो काङ्ग्रेस भन्ने बित्तिकै। अब भनेको यस्तै हुन्छ अब एमाले भन्न भने पनि म कहिल्यै कहिल्यै पनि जीवनमा हात काटेर फ्याँक्नु थिएँ। अब यसको अहिले गतिविधि देखेर त्यस्तो चाहिँ दुःख
तर ज्यान जान तयार, एमाले काङ्ग्रेसलाई भोट हाल्ने होइन, होइन बुवा?
हाल्दैन। के को किन भोट हाल्छ? अब मेरो परिवारले कसैले हाल्दैन भोट।
ए अब तपाईँको छरछिमेकलाई तपाईँलाई यति बेला धेरैले हेर्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब रासपालाई सहयोग गर, कसरी हुन्छ रासपालाई माथि ल्याऊ। अब आउने जेलबाट निस्किएपछि प्रधानमन्त्री बनाएर देखाउनुपर्छ भन भन्ने हो। 84 पनि पर्खिने होइन, अब 84सम्म पनि पर्खिने होइन, अब निकालेर प्रधानमन्त्री बनाउने हो रवि लामिछानेलाई।
ए अब ढोक्क रवि लामिछाने प्रधानमन्त्री, ढुक्क। अब
ढुक्क ढुक्क, म त्यति ढुक्क छु
तपाईँको आशीर्वाद के दिनुहुन्छ अब कारागारभित्र छन् रवि लामिछाने, के दिनुहुन्छ?
एकदम। छिटोभन्दा छिटो निकाल्न सकियोस्, छिटोभन्दा छिटो, र सदा सर्वदा आशीर्वाद होस्। जे जे चिताएको छ त्यो पूर्ण रूप होस् रवि लामिछानेको, त्यही नै मेरो आशीर्वाद छ।
ल हुन्छ बुवा, राम्रोसँग जानु होला।
हस्,
कहाँ बस्नुहुन्छ यहाँ?
यहाँ त कलङ्की बस्छु म, मेरो नारायणबाट
नाम के भन्नुभयो त? नारायण बुढाथोकी कलङ्की बस्नुहुन्छ यहाँ।
कलम, घर त दोला
तपाईँ घर कहाँ भन्नुभयो बुवा? दोलखा है।
गैरीमुदी, गाविस चाहिँ गैरीमुदी, मेरो चाहिँ के अरे पालिका चाहिँ 35।
पालिका कुन?
ल हुन्छ, राम्रोसँग जानु होला घरमा।
हस्,
केमा आउनु भएको छ बुवा?
बसमा आएको।
बसमा आउनु।